आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। प्रस्तुत गर्दैछु 2081 साल माघ 15 गते मङ्गलबार, तदनुसार जनवरी महिनाको 28 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन गर्दछु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्रीकृष्ण, राधे राधे। आज 2081 साल माघ 15 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल माघ 15 गते मङ्गलबार, तदनुसार जनवरी 28 तारिक 2025, श्री शाक्य 1946, नेपाल सम्वत 1145 पोहेलागा, कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ कृष्ण पक्षको चतुर्दशी तिथि, 31 घडी 32 पला बेलुका 7 बजेर 31 मिनटसम्म, त्यस उपरान्त औँसी तिथि। पूर्वषाढा नक्षत्र 5 घडी 4 पला बिहान 8 बजेर 46 मिनटसम्म, त्यस उपरान्त उत्तरषाढा नक्षत्र। विस्कुम्बादि योगमा वज्रयोग, विष्टिकरण, आनन्दादि योगमा मित्रयोग। नेपाल नरसिंह दिवस। चन्द्रमा धनुराशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 54 मिनट र सूर्यास्त साँझ 5 बजेर 40 मिनटमा हुनेछन्। आजको दिनमान 26 घडी 54 पला अर्थात् 10 घण्टा 49 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त आउनुहोस् श्रोताहरू, चर्चा गरौँ आजका ग्रह गोचरको। आज चन्द्रमा धनुराशिमा अवस्थित छन् भने धनुराशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त सुरु गरौँ आजको राशिफल मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, तपाईको आज एक सुगन्धले भरिएको सुन्दर फुल झैँ फक्रिने दिन रहेको छ। परिवारका कुनै सदस्य बिरामी हुँदा तपाईलाई आर्थिक समस्या हुन सक्छ, तर यो समय उनीहरूको स्वास्थ्यलाई धनभन्दा बढी महत्त्व दिनुपर्छ। प्रभावशाली महत्त्वपूर्ण व्यक्तिहरूसँग सम्बन्ध विस्तार गर्न सामाजिक क्रियाकलापले राम्रो अवसर प्रदान गर्नेछ। सानोतिनो कुरा पनि तपाईको प्रियजनसँग केही कुराहरू विवाद हुन सक्ने सम्भावना देखिएको छ। सहकर्मीहरू र वरिष्ठहरूबाट प्राप्त सहयोगले तपाईको उत्साह बढाउने दिन रहेको छ। यदि तपाई साथीहरूसँग आवश्यकताभन्दा धेरै समय बिताउन उचित ठान्नुहुन्छ भने यसले भविष्यमा समस्याहरू निम्ताउन सक्ने प्रबल सम्भावना देखिन्छ। तपाई र जीवनसाथीबीच वाद विवाद हुने सम्भावना देखिएको छ। त्यसैले धैर्य र समझदारी देखाउनु नै आजको दिन उपयुक्त छ। मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, मानसिक र शारीरिक शिक्षाको साथ नैतिक शिक्षाको पनि महत्त्व छ। स्वास्थ्य शरीरमा मात्र स्वास्थ्य मस्तिष्क बस्छ भन्ने कुरा सम्झनु नै आजको लागि उपयुक्त दिन रहेको छ। आज धन आगमनले तपाईलाई धेरै आर्थिक समस्याबाट मुक्त गर्न सक्छ। परिवारसँग सामाजिक गतिविधिहरूमा संलग्न हुँदा सबै खुसी रहन सक्नेछन्। मायाको शक्ति तपाईलाई प्रेम गर्ने नयाँ कारण दिन सक्छ। तपाईले ठूलो व्यावसायिक सम्झौताहरू गर्न सक्नुहुन्छ र मनोरञ्जनसँग सम्बन्धित कुनै परियोजनामा धेरै व्यक्तिहरूलाई आवेशमा गर्न सक्नुहुन्छ। आज तपाई सबै सम्बन्ध र आफन्तबाट टाढा रहेर शान्ति पाउन सक्ने स्थानमा आफ्नो दिन बिताउने चाहना राख्न पनि सक्नुहुने दिन रहेको छ। तपाईको जीवनसाथी तपाईको लागि स्वर्गदूत झैँ महसुस हुनेछ र आज यो कुरा स्पष्ट हुने दिन रहेको छ। वृष राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 5, शुभ रङ हरियो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, तपाईको मनमौजी र जिद्दी स्वभावलाई नियन्त्रणमा राख्नुहोस्। विशेष गरी कुनै समारोह वा पार्टीमा यस्तो नगर्दा वातावरण तनावपूर्ण बन्न सक्छ।
घरबाट बाहिर निस्कनु अघि बुढापाकाको आशीर्वाद लिनुहोस्। यसले तपाईलाई आर्थिक लाभ दिन सक्ने प्रबल सम्भावना देखिन्छ। व्यक्तिगत र गोप्य जानकारी साझा नगर्नुहोस्। आज तपाईले आफ्ना प्रियजनलाई कुनै चक्लेटहरू दिन सक्नुहुन्छ। आफ्नो कामको श्रेय कसैले लिन नपाओस् भनेर सजग रहनुहोस्। विद्यार्थीले मित्रताका कारण अमूल्य समय बर्बाद नगर्नु उपयुक्त हुन्छ। पढाइको लागि यो नै सही समय हो भन्ने कुरा आज बुझ्नु जरुरी छ। आज तपाईलाई महसुस हुनेछ कि तपाईको जीवनसाथी पहिले कहिल्यै यति उत्कृष्ट देख्नुभएको थिएन। आज मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ रातो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू अरूको सफलता सम्हालेर आफू पनि प्रेरित रहनु नै आजको दिन उपयुक्त छ। आज आर्थिक रूपमा तपाईँ बलियो देखिनुहुनेछ। ग्रह नक्षत्रहरूले तपाईलाई धन आर्जन गर्नका लागि धेरै अवसरहरू प्रदान गर्नेछन्। सामाजिक कार्यक्रममा सहभागिताले तपाईलाई प्रभावशाली व्यक्तिहरूसँग सम्पर्कमा ल्याउने प्रबल सम्भावना देखिन्छ। तपाईको प्रियजनले आज तपाईको कुरा सुन्नुभन्दा आफ्ना कुरा भन्न रुचाउने सम्भावना छ, जसले तपाईलाई अलिकति खिन्न बनाउन सक्छ। आफ्नो रचनात्मक क्षमता अभिव्यक्त गर्न यो राम्रो समय हो। कुनै नयाँ परियोजनामा काम सुरु गर्नु राम्रो हुने दिन रहेको छ। फुर्सदको समयमा तपाईँ नयाँ कामको योजना बनाउन पनि सक्नुहुन्छ, तर यसमा यति व्यस्त हुनुहोला कि महत्त्वपूर्ण कामहरू चाहिँ छुट्न सक्ने देखिन्छ। आजको दिन तपाईको जीवनमा वसन्त जस्तो हुनेछ, रमाइलो र माया ममताले भरिएको, जहाँ तपाईँ र तपाईको जीवनसाथी मात्र एकसाथ रहनुहुने प्रबल सम्भावना देखिन्छ। कर्कट राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 2, शुभ रङ निलो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू तपाईको मुड खराब गर्ने प्रयास गर्ने व्यक्तिहरूबाट टाढा रहनुहोस्। अनावश्यक चिन्ता र तनावले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने प्रबल सम्भावना देखिन्छ, जसले छाला सम्बन्धी समस्याहरू निम्ताउन सक्छ। घरसँग सम्बन्धित लगानीले लाभ दिनेछ। तपाईका साथीहरूले सहयोग गर्नेछन्, तर कुराकानी गर्दा सावधानी अपनाउनुहोस्। प्रियजनसँग तपाईको कडा व्यवहारले सम्बन्धमा दूरी ल्याउन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले नकारात्मकताको सट्टा सकारात्मकता संवादलाई प्राथमिकता दिनुहोस्। आज नयाँ परियोजना वा काम सुरु गर्न राम्रो दिन हो। दीर्घकालीन व्यवसाय वा कामसँग सम्बन्धित यात्राले आज लाभ दिलाउने सम्भावना देखिन्छ। जीवनसाथीको आग्रहमा तपाईले नचाहँदा नचाहँदै बाहिर जानु पर्न सक्छ, जसले पछि झर्को लाग्नको कारण बन्न सक्ने प्रबल सम्भावना देखिन्छ। आज सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ हल्का पहेँलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू आज तपाईको स्वास्थ्य र व्यक्तित्व सुधारका लागि पर्याप्त समय हुनेछ। कुनै नजिकको आफन्तले सहयोगले तपाईको व्यवसायमा प्रगति हुनेछ, जसबाट आर्थिक लाभ प्रबल दिने सम्भावना छ। युवा वर्गसँग जोडिएका क्रियाकलापहरूमा सहभागी हुन यो उपयुक्त समय रहेको दिन छ। जीवनका यथार्थहरूलाई स्वीकार गर्नका लागि तपाईले आफ्नो प्रियजनलाई केही समयका लागि बिर्सनु पर्ने हुन सक्छ। कार्यक्षेत्रमा सहयोगीहरूलाई स्पष्ट र सिधा जवाब दिनुहोस्, नत्र उनीहरू असन्तुष्ट हुन सक्ने प्रबल सम्भावना छ। आज समय व्यवस्थापनको महत्त्व बुझ्न सक्नुहुन्छ, तर व्यस्तताका कारण घर परिवारलाई पर्याप्त समय दिन सक्नुहुन्न। तपाईँ वा तपाईको जीवनसाथीले आज कुनै सानो चोटपटकको सामना गर्न सक्नुहुन्छ, त्यसैले सावधानी अपनाउन उपयुक्त हुने दिन रहेको छ। आज कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ हल्का पहेँलो हो भने शुभ दिशा दक्षिण रहेको छ। तुला
ॐ नमः शिवाय।
राशि। तुला राशि हुने श्रोताहरू आज स्वास्थ्य सम्बन्धी समस्याले केही असहजता ल्याउन सक्ने प्रबल सम्भावना देखिन्छ। आर्थिक स्थितिलाई सन्तुलनमा राख्न खर्चमा नियन्त्रण गर्नुपर्ने समय आएको छ। तपाईको जीवनमा कुनै नयाँ सम्बन्धको प्रवेशले दीर्घकालीन लाभ र सन्तोष प्रदान गर्नेछ।
प्रेमको गहिरो अनुभूति आज तपाईले आफ्नो मनमा महसुस गर्नुहुनेछ। प्रेम जीवनमा हुने व्यक्तिहरूले भने आज तपाई कुनै नयाँ परियोजनाको थालनी गर्ने सोचमा हुनुहुन्छ, जसले तपाई र तपाईको परिवारलाई समृद्धि दिनेछ। तर यो काम सुरु गर्नु अघि अनुभव भएका मानिसहरूसँग परामर्श लिनु लाभदायक हुने देखिन्छ। आज समय मिलाएर विशेषज्ञहरूसँग भेटघाट गर्ने प्रयास गर्नुहोस्। तपाईको जीवनसाथीको आन्तरिक सौन्दर्य आज तपाईलाई झनै गहिरो रूपमा महसुस हुने देखिएको छ। तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ गाढा रातो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज तपाईले सकारात्मक ऊर्जाको अनुभव गर्ने दिन रहेको छ। बौद्धिक र आर्थिक सुझबुझले तपाईलाई अतिरिक्त आय आर्जन गर्न मद्दत पुर्याउन सक्छ। कुनै टाढाको नातेदारबाट प्राप्त राम्रो खबरले परिवारमा खुसी ल्याउने सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा मिठास थप्नका लागि साना उपहार जस्तै चक्लेट वा टफी दिनु उपयुक्त हुने दिन रहेको छ। तपाईको जीवनमा बाहिरी देखावटी भन्दा भित्र गहिरो तहमा धेरै कुरा चलिरहेको छ, जसलाई ध्यान दिनुपर्ने आवश्यकता छ। अवसरहरूले तपाईलाई छिट्टै नयाँ उपलब्धिहरूको मार्गतर्फ डोर्याउने देखिएको छ। आज निर्णय लिँदा दिमागको प्रयोग गर्नुपर्नेछ। भावना र जोशले मात्र नचल्नु नै आज उपयुक्त हुने देखिन्छ। जीवनसाथीसँगको सम्बन्धमा आज विशेष रूपले रमणीय महसुस हुने पनि देखिएको छ। आज वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज तपाईको स्वास्थ्य उत्कृष्ट रहने दिन रहेको छ। अल्झिएको धन फिर्ता हुने सम्भावना छ, जसले आर्थिक अवस्थालाई मजबुत बनाउनेछ। तपाईले आज कसैलाई राम्रो सल्लाह दिनुभयो भने आफै पनि त्यसलाई अनुसरण गर्न तयार रहनुहोस्। प्रेमले तपाईलाई नयाँ अनुभव दिलाउनेछ। सम्भवतः आज तपाई आफ्नो प्रिय व्यक्तिसँग रमाइलो यात्रा गर्न सक्नुहुनेछ। कार्यालयमा आफ्नो सानो राम्रो व्यवहारले शत्रुलाई पनि साथी बनाउन सक्नुहुन्छ। आजको दिन तपाईसँग भविष्यका लागि केही राम्रो योजनाहरू बनाउन अनुकूल हुनेछ, तर साँझमा कुनै टाढाको आफन्तको आगमनले तपाईका योजनाहरूमा अवरोध आउन सक्ने प्रबल सम्भावना देखिन्छ। जीवनसाथीबाट बिहान कुनै विशेष उपहार प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईको दिनलाई उल्लासमय बनाउने सम्भावना देखिएको छ। धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज तपाई परिस्थितिमा आफ्नो पकड बनाउन सुरु गरेपछि कुनै पनि डर वा तनाव गायब हुने देखिएको छ। छिटै समस्या हल्का बनाउन, जसले तपाईलाई सजिलै समाधानको अनुभूति गराउनेछ। विवाहित व्यक्तिहरूले आज आफ्ना बच्चाहरूको शिक्षा र भविष्यका लागि केही आर्थिक लगानी गर्नुपर्नेछ। परिवारभित्र सामञ्जस्यपूर्ण सम्बन्ध कायम राख्न आफ्नो प्रभाव कायम राख्ने बानीलाई परिवर्तन गर्ने सही समय आएको छ। जीवनसाथीसँगको समझदारीले तपाईको सम्बन्ध अझ मजबुत बनाउने दिन रहेको छ। प्यारो र रमाइलो तपाईको दिन गुलाब र सुगन्धले भरिने रहेको छ। आज सेमिनार र विभिन्न विवेचनाहरूमा ज्ञानवर्धक कार्यक्रमहरूमा सहभागी भएर नयाँ कुरा सिक्ने अवसर प्राप्त पाउनुहुनेछ। तपाईलाई यस्तो ठाउँमा निमन्त्रणा मिल्न सक्छ जहाँबाट तपाईले कहिल्यै आशा गर्नुभएको थिएन। आजको दिन जीवनसाथीसँग आत्मीयता र स्वादिष्ट भोजनले भरिएको विशेष समय बित्नेछ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ खैरो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरूका लागि आज मन मस्तिष्क शान्तिका लागि दान पुण्यमा काममा सहभागी गर्नुहोस्। आज बिना बोलावटको कुनै पाहुनाले तपाईको घरमा आउनाले आर्थिक लाभ हुन सक्छ। आज तपाईलाई आफ्नो सबै दिनहरूमा काम गर्न मन लाग्नेछ, किनकि तपाईको साथमा अतिरिक्त ऊर्जा हुनेछ। तपाईको कुनै पार्टी वा कार्यक्रम योजना गर्न प्रेरणा मिल्न सक्ने सम्भावना देखिन्छ। सावधान रहनुहोस्। तपाईको प्रिय आज तपाईलाई रमाइलो तरिकाले आकर्षित गर्न सक्छ र भन्न सक्छ, म तिमी बिना यस संसारमा जीवित रहन सक्दिनँ। कार्यक्षेत्रमा यदि तपाई यी व्यक्तिहरूसँग पनि राम्रो सम्बन्ध राख्नुहुन्छ जो तपाईलाई विशेष मन पर्दैन भने कुरा राम्रो जान्नुहुनेछ। आज तपाई नयाँ पुस्तक किनेर एक्लै बसेर पुरै दिन अध्ययनमा समय बिताउन सक्नुहुन्छ। आज तपाईको जीवनसाथीबाट फेरि प्रेमको आभास हुने सम्भावना देखिएको छ। कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ खैरो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, मित्र वा परिवारका सदस्यहरूसँग रमाइलो यात्रा तपाईलाई शान्ति दिनेछ। खर्चमा वृद्धि हुनेछ, तर आम्दानीमा भएको वृद्धिले यसलाई सन्तुलित गर्नेछ। तपाईलाई चिन्नुहुने एक व्यक्तिले आर्थिक मामिलामा अत्यधिक गम्भीर भएर घरमा थोरै तनाव ल्याउन सक्छ। आज तपाईको प्रेम कहानी नयाँ मोड लिन सक्ने देखिएको छ। तपाईको साथी वा तपाईसँग विवाहको कुरा गर्न सक्ने पनि देखिएको छ। यस्तो अवस्थामा कुनै निर्णय लिनु अघि तपाईले सोच विचार गर्नुपर्ने देखिएको छ। तपाईले कुनै ठुलो व्यापारिक लेनदेन पुरा गर्न सक्नुहुन्छ र मनोरञ्जनसँग सम्बन्धित कुनै परियोजनामा धेरैजनासँग संयोजन गर्न पनि सक्नुहुने दिन रहेको छ। तपाई चाहनुहुन्छ भने समस्यालाई मुस्कान साथ पन्छाउन सक्नुहुन्छ या तिनमा फस्न सक्नुहुन्छ। निर्णय तपाईको हातमा छ। जीवनसाथीसँग तपाईलाई आफ्ना सबै कुरा गर्ने पर्याप्त समय प्राप्त हुने दिन रहेको छ। मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ हरियो हो भने शुभ दिशा उत्तर रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।